अहिले त झन् सोसल मिडियाको गलत प्रयोगबाट बालबालिकाहरू पीडित भइरहेका छन्। कसैले अश्लील फोटो ट्याग गरिदिने, आफ्नो पासवर्ड सुरक्षित नहुँदा अरूले बदनाम गरिदिने जस्ता क्रियाकलापबाट कैयौँ मानसिक पीडामा हुन्छन् भने कति त आत्महत्यासम्मको बाटो रोज्न पुग्छन्।
इन्टरनेट अथवा सामाजिक सञ्जालबाट बालबालिकामाथि हुने यौन दुर्व्यवहार अपराध हो। याद राख्नुहोस्, कसैले कसैको फोटो मर्फिङ अथवा अश्लील फोटोहरू ट्याग गरिदिएमा कानुन बमोजिम सजायको भागीदार हुनेछन्। Think before you click.
Cyber crime भन्ने बित्तिकै यहाँहरू सबैले सामाजिक सञ्जाल नचलाउने हामी त छैनौँ होइन। कम्प्युटर एवं यसको नेटवर्कको प्रयोगको माध्यमबाट कानुन विपरीतको कार्य गर्नु, कम्प्युटर, मोबाइल, विद्युतीय उपकरण र सामाजिक सञ्जालको दुरुपयोग गरी अपराधजन्य कार्यहरू गर्नु नै साइबर अपराध हो। स्मार्टफोन लिने हामी स्मार्ट नहुने, स्मार्टफोन लिने मान्छे त हामी नै स्मार्ट हुनु पर्यो नि। के कसो हो नि? अब के भनिन्छ त भन्दा फेसबुक, टिकटक, मेसेन्जर, युट्युब आदि सामाजिक सञ्जालको प्रयोग गरेर गाली गर्ने। सामाजिक सञ्जाललाई प्रयोग गरेर दुरुपयोग गरेर, प्रयोगको सदुपयोग गरेर होइन, दुरुपयोग गरेर अनि कसैको गाली गर्ने। सामाजिक सञ्जालमा एडिट फोटो एडिट गर्ने स्वरूप पर्दैन। प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट, राष्ट्रपति, प्रधानमन्त्रीज्यूहरूको टाउको एकातिर हेर्नुहोस् है, यो उहाँलाई गरेको सम्मान हो के हो? हाम्रो म्यामलाई, सरलाई, तपाईँहरूलाई कसैको त्यो फोटो एडिट गरेर त्यो गर्यो भने तपाईँलाई पाच्य हुन्छ? हो, मैले भन्दैछु कसैलाई सामाजिक सञ्जालको प्रयोग गरेर गाली गर्नु, कसैको फोटो एडिट गरेर स्वरूप परिवर्तन गरिदिनु।
म त्यता छिर्छु क्या जस्तो
अझै बढी अहिले ट्रेन्डमा आएको के छ भने छोरीहरू, चरित्र हत्या गर्ने। चरित्र हत्या भनेको मानिलियो कसैलाई कसैको विषयमा अफवाह कुरा फैलाउने। तपाईँहरूले फोटो धेरै खिच्यौँ, कति फोटो सेभ गरेर राख्यौँ, कति फोटो आफ्नो प्राइभेसीमा ओन्ली मी गरेर राख्यौँ, कति पब्लिक गऱ्यौँ भन त छोरी छोराहरू, ल भन त भाइहरू। हाम्रो फोटो हरले एकछिनै तुरुन्तै पाउँछ होइन। अब त्यो फोटोबाट तानेर तपाईँको फेसबुक ह्याक गरेर होस् या फेक आइडी खोलेर होस्, उसले तपाईँको विषयमा गलत कुराहरू प्रचार गरिदिन्छ। हाम्रो समाज फेरि कस्तो खालको छ भने, मानिलिउँ त्यो शब्दलाई मैले सरी भन्दै भन्छु, जस्तो कुनै व्यक्तिले यस्तो ग्रुपमा थियो, उसले सुर्ती खान मन लागेछ, ल्याएर यसरी, अब यसरी उसले के गर्दो रहेछ, उसले त्यो चुनालाई उडाउँदो रहेछ, अरूले के बुझे ताली लाउँदैछ भनेर ताली लगाइदियो।
मारेर ताली।
यसको मतलब हाम्रो समाज फेरि लै लैमा लाग्छ भन्न खोजेको कि के हो वास्तविक कुरा पत्ता लगाउँदैन, त्यो कस्तो खोज्दैन, विशेष के गर्छ लै यो उसको वास्तविक नम्बर राखेर मलाई आवश्यकता अनुसार कल गर्न सक्नुहुनेछ भनेर उसलाई पोस्ट गरिदियो, रियल घटना। अब तिनलाई बार बार फोन आउन थाल्यो, उसलाई मानसिक चाहिँ पीडा पऱ्यो कि परेन भन्नुहोस् त। उसको घर परिवार, इष्टमित्र हरेकले त कस्तो खालको हो, तिमी त राम्रो भनेका थियौ हामी, तिमी आफ्नो नम्बरै के गरेकी छौ सार्वजनिक गरेर मलाई फोन गर भन्दैछौ। अब त्यहाँ के भयो, उसको चरित्र हत्या पनि भयो, उसलाई मानसिक पीडा पनि भयो। हो यसरी तपाईँलाई तपाईँको फेसबुक ह्याक गरेर होस् या फेक आइडी खोलेर होस्, कसैले तपाईँको चरित्र हत्या गर्ने, तपाईँको नाममा अफवाह कुराहरू फैलाइदिने, नचाहिँदा कुराहरू पोस्ट गरिदिने कुराहरू गर्छ भने त्यो तपाईँलाई उसले गरेको के हो, साइबर क्राइम हो। र तपाईँले पनि गर्नु भएन र तपाईँलाई गर्यो भने पनि उजुरी गर्न सक्न पर्यो। सँगसँगै के छ, हिंसा फैलाउने, यौनजन्य हिंसा। अहिले तपाईँ हामी यति बुझ्ने हामी अहिले छौँ, तपाईँ हामी परिवारसँग बसेर फेसबुक अथवा सोसल मिडिया ढुक्कले हेर्ने अवस्था छैन, छ त?
छैन छैन।
कति बेला कस्ता खालका पोस्टहरू आउने हुन्, मन ढुकढुक हुन्छ। यसको मतलब त्यहाँ अश्लील फोटो भिडियोहरू पोस्ट गरिरहेको हुन्छ। कसैले त्यसरी सामाजिक सञ्जालमा अश्लील फोटो भिडियोहरू पोस्ट गर्नु पनि यौनजन्य हिंसा हो, त्यो भनेको पनि के हो, साइबर क्राइम हो। यी सँगसँगै ब्याङ्किङ फ्रडहरू, अनलाइन ठगीका कुराहरू, धेरै कुराहरू छन्। तपाईँ हामी यसमा सचेत हुन जरुरी छ कि तपाईँले, हामी त गर्नै भएन, हामीलाई कसैले हाम्रो फोटो एडिट गर्यो, स्वरूप परिवर्तन गरिदियो अथवा फेक आइडी खोलेर होस्, ह्याकिङ गरेर होस्, तपाईँको चरित्र हत्या हुने कुरा कुनै कुराहरू पोस्ट गरिदियो, यी विभिन्न कुराहरू कहीँबाट भएको छ भने तपाईँ विरुद्ध गरेको साइबर क्राइम हो। तपाईँले त्यसको स्क्रिनसट सहित प्रहरीका उजुरी गर्न आउनुपर्छ। एउटी बालिका भनेपछि 18 मुनिको बालिकालाई उसको फोटो तानेर उसको नाममा फेसबुक आइडी खोलेर उसकै नाममा अश्लील फोटो भिडियोहरू आफन्तलाई पठाइदिने कार्य गरेर उसलाई मानसिक पीडा दिएर उसले सुसाइडसम्म गरेको अवस्था छ। हाम्रो समाजमा फेरि राम्रा मान्छे छन्, नराम्रा मान्छे छन् भनेर ती राम्रा र नराम्रालाई कसैले गल्ती गर्यो होला भनेर त्यो समस्या कानुनी प्रक्रियामा जाने दिनसम्म कुर्न नसक्ने अवस्था पनि छ नि त। तर हामी के गर्नुपर्छ, डराउने होइन, धैर्य गरेर आफूलाई पर्यो भने, आफन्तलाई पर्यो भने कानुनी सल्लाह लिनको लागि कानुनी जीपरका अथवा कानुनी क्षेत्रसम्म पुग्नको लागि सल्लाह दिनुपर्छ, आत्तिने चाहिँ होइन।
Thanks. Sure. Thanks. को हो तपाईँ? के मैले तपाईँलाई चिन्छु?
तिमीले भेट्न मन लाग्दैन? चिनिहालिन्छ नि। तिमीलाई मसँग भेट्न मन लाग्दैन? मलाई त कस्तो भेट्न मन लाग्छ।
Yes, I am. So cute. उसलाई थाहा रहेछ। Okay, let's meet. कहाँ छ होला, कहाँ छ? To the parking lot. If you insist. Okay.
यसरी इन्टरनेटको माध्यमबाट धेरै बालबालिकाहरू यौन दुर्व्यवहारमा फस्ने गरेका छन्। सचेत रहौँ, सुरक्षित रहौँ। Think before you click.
यो बालबालिकाहरू मात्रै होइन, हाम्रै उमेर पनि हाम्रा आन्टीहरू पनि फसिया छन् फेरि। स्पष्ट कुरा है, रमाइलो पाराले भन्नुपर्दा मैले बालबालिका बरु भन्लान्, आन्टीहरू त झ्याप झ्याप थिए। आन्टी भएपछि अङ्कल पनि त होला नि फेरि, होइन? यस्ता यथार्थ भन्नु पऱ्यो नि त, होइन? खालि केटाकेटीलाई दोष दिएर भएन नि त, हामी वयस्कले पनि धेरै गल्ती गरेका छौँ, होइन? ओके, धन्यवाद, केही सन्देश पाउनुभयो। म अगाडि बढेर अब हेर्नुहोस्, सामाजिक सञ्जालको जन्जालमा फस्दा तपाईँको लेभल अनुसार म धेरै व्याख्या गरेको छैन है, थोरै पनि बुझ्नुहुन्छ भनेर। कस्तो परिस्थिति रहेछ भने छोराछोरीहरू, उमेर त हाम्रा त छोराछोरी नै हो तपाईँहरू, भाइ बहिनीहरू, सामाजिक सञ्जाल यस्तो अवस्था आयो कि त्यहाँ देखिएका कुराहरू सबै सत्य नहुन सक्छन् है। विश्वास गर्नु, विश्वास कति गर्ने भन्ने कुरा एउटै, प्लिज प्लिज आवाज आयो, आज बोल्ने मेरो पालो, सुन्ने तपाईँको पालो। ल, एउटै बहिनी काठमाडौँबाट हराउँछिन्, दिल्लीमा भेटिन्छन्। कहानी यस्तो हुन्छ, टिकटकमा भेटिएको केटा फेसबुकमा जोडिन्छ, वाट्सएपमा जोडिन्छ, उनीहरूसँग चिनजान परिचय नजिक हुँदै जान्छन्। त्यसपछि उसलाई ठुलो घर, गाडी, सब सम्पन्न व्यक्ति भनेर देखाइन्छ, उसलाई प्रलोभन पारिन्छ। त्यसपछि उसलाई विवाह गर्ने बहानामा दिल्ली बोलाइन्छ, अनि त्यसपछि उसलाई ह्युमन ट्राफिकिङ गरिन्छ, बेचबिखन गरिन्छ, विवाह हुँदैन साथीहरू। एउटा घटना। सामाजिक सञ्जालको अर्कोमा 11 क्लास पढ्ने एउटा भाइलाई फ्रेन्ड रिक्वेस्ट आउँछ, केटी साथीको आउँछ, उसले एक्सेप्ट गर्छ, हाई हेलो गर्छ। त्यसपछि गएर भोलि उसलाई भेट्न बोलाउँछिन्, त्यहाँ जाँदाखेरि केटी साथी नभएर केटा साथी हुन्छन्, त्यहाँ किडन्यापिङ गरिन्छ, अपहरण गरिन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, सिरियस कुरा छ। अर्को 11 पढ्ने बहिनी थिइन्, फेसबुकमा सोसियल मिडियामा आएको जब अपर्च्युनिटी, एउटा जागिरको अवसर भन्ने पेज हेर्छिन्, उनले फलो गर्छिन्, उनलाई डकुमेन्ट लिएर आऊ भनिन्छ, डकुमेन्ट लिएर जान्छन्। अर्को दिन सहित इन्टरभ्यू लिनुपर्छ बहिनी भनिन्छ, तपाईँ कोही लिएर आउन पाउनुहुन्न है, किनकि हामीले जब धेरैलाई दिन सक्दैनौँ, तपाईँ लक्की म्यान हो अथवा भाग्यमानी हो, तपाईँ सिङ्गल आउनुपर्छ भनिन्छ। उनी जागिर पाएको खुसीमा उनी जान्छन्। त्यति बेला होटलमा एउटा म्यानेज यस्तो गरिन्छ, अफिसकै डिजाइनमा गरिन्छ, तर त्यहाँ इन्टरभ्यू होइन, मेडिकल होइन, रेप गरिन्छ। यसले के देखायो भने सामाजिक सञ्जालमा जोडिएको एउटा विश्वास गरेर त्यसलाई को हो भन्ने कुरो पहिचान नगरी छिटो विश्वास गरेर जोडिएकोमा एउटा ह्युमन ट्राफिकिङमा, अर्को के भने मैले? किडन्यापिङमा, अर्को रेपमा। यो परेका घटनाहरू ज्वलन्त घटनाहरू हुन्। सामाजिक सञ्जालमा यस्तो अवस्था छ। अस्ति भर्खरकी एकजना हाम्रो सामान्य पेसा गरेर बहिनी बस्ने बहिनी, उनलाई के गरियो, त्यसपछि गएर सामान्य टिकटकमा साथी बन्यो। उनले के भन्यो, म डक्टर नेपालमा डक्टर इन्डियामा डक्टर पढ्न आएको, नेपालमा मेरो आमा हुनुहुन्छ, कारणवश मैले पैसा पठाउन पाइनँ, एउटा खाता मात्रै खोल्नु थियो बहिनी भनेर उसलाई विश्वास दिलाइन्छ। तपाईँको छोरालाई पनि म पछि डक्टर बनाउन सहयोग गर्छु भनेर प्रलोभन पारिन्छ। हाम्रा मम्मीहरू अथवा हाम्रा परिवारमा समाजमा कस्तो छ भने त्यो तल बालुवा चाल्ने हाम्रा मजदुरहरू ठगिन्नन् साथी, तिनी साइबर क्राइममा गर्दैनन् पर्दैनन् भने त्यसलाई फुर्सद पनि छैन, ज्ञान पनि ठिकै छ। तिमी हामी हो कि न धेरै जानेका न जान्दै नजानेका, हाम्रो समाजमा छन् नि यस्तो व्यक्तिहरू। तिमीलाई के भयो, त्यो ट्याक्का टुक्का हान्न जाने कि टुटेफुटेको इङ्ग्लिस भन्छ नि, हिँड्ने जाने कि अन्टी अथवा मम्मी अथवा हाम्रो मेन बिचरा विश्वासमा पर्दै जाँदाखेरि उहाँले ए हो त नि डक्टर रहेछ, खाता खोलिदिनु न के भयो र भोलि त मलाई के हुन्छ सहयोग पनि गर्ने भयो भन्ने प्रलोभनमा बिचरा के गरिदिन्, खाता खोलिदिन्। खाता खोल्ने बित्तिकै उसले गलत गरेको पैसा अरूलाई ठग्दो रहेछ नि त, उसले त्यो पैसा उनको खातामा लिएर आयो। पछि उनी प्रहरी फन्दामा पऱ्यो। मात्रै दिएको के थियो, विश्वासमा खाता खोलिदिएको थियो। यसको मतलब के हो भने यति बुझ साथी हो, सामाजिक सञ्जालमा जोडिन आउने साथीहरू या सामाजिक सञ्जालमा पोस्ट गरिएका कुराहरू सबै विश्वसनीय नहुन सक्छन् है। त्यसमा के ट्र्यापहरू हुन सक्छन्, तपाईँलाई परिबन्धमा पार्न खोजिएको हुन सक्छ। तपाईँ विश्वास गरेर मात्रै के गर्नुहोस्, बुझेर मात्रै के गर्नुहोस्, फलो गर्नुहोस् अथवा त्यसलाई कार्यान्वयन गर्नुहोस्। होइन भने तपाईँ पनि भोलि ह्युमन ट्राफिकिङमा, तपाईँ पनि किडन्यापिङमा, तपाईँ पनि रेपमा पर्न सक्ने अवस्था हुन सक्छ। यो कुरो कस्तो लाग्यो? मन पर्यो? मन पर्यो ताली पनि बजाउनु हो। त्यही ठाउँमा हुँदा अहिले साथीको रूपमा हुँदा धेरै कुरा सेयर गरेको हुनसक्छ, फोटो भिडियोहरू साथी बनाएको हुनसक्छ। त्यही कुरो तपाईँको साथी सधैँ तपाईँको हुन्छ भन्ने छैन कि छ? एउटा घरतिर फर्क त बाबा मम्मी जीवन काट्ने भनेर पुरा 200-400 जन्ती लिएर आएर साथी राखेर ल्याएकाको त बेला बेला ट्याक्कटुक्क परिरहन्छ। पर्छ पर्दैन सुनेको छ? ए पर्छ साथी हो, पर्दैन भने नि झुटो हो। अब कहिलेकाहीँ जोडिएको साथीसित सबै भावना मिल्छ भन्ने छ? छैन। अब मैले जोड्न खोजेको के हो भने छोराछोरी हो, एउटा परिवारमा यस्तो अवस्था रहेछ, भर्खर बिहा गरेको 2-4 दिन भएको रहेछ, त्यो श्रीमान श्रीमतीले पासवर्ड कमन राखेका थिए। अब विश्वास पहिला पहिला मेमहरू अलि हाम्रो त हजुर पनि भर्खरकै भयो, धेरै भर्खरको हुन्छ, हामीले पहिला पहिला विद्या कसम भन्दा क्या तेरै हो साँच्चै हो भन्नलाई, अहिले त पासवर्ड त्यही दिएर ल हेर तेरो मेरो यो त विश्वास गर होइन, पासवर्ड दिन्छ भने। अनि त्यो हुँदै गर्दा सरर के आयो, त्यो फोटो भिडियोहरू आए, श्रीमानले मोबाइल लिइरहेको थियो। अब के भयो एकछिन है छोरी, भर्खरैको 4-5 दिनमा त्यो फोटो भिडियो यस्तो आएको थियो कि छोराछोरीहरू सबै त्यसमा पहिलाको साथीसँग खिचेका फोटो भिडियोहरू, गोप्य फोटो भिडियोहरू उसले सेभ गरेर आएको थियो, खुसी हुँदाका दिन सेयर भएका थिए, ती सबै उसले पोस्ट गरिदियो। कारण एउटा थियो, मैले तिमीलाई विवाह गर्न सकिनँ, तिमी मेरो भएनौ भने अब हुनेवालाको पनि बन्न दिन्न भनेर उसले सबै के गरिदियो, पोस्ट गरिदियो, बदनाम गरिदियो, बदला लियो। बदला के को लियो? आफ्नो श्रीमती आफ्नो फ्यामिली बनाउन नसकेको कारणले उसले पोस्ट गरिदियो। अब त्यो परिवार के भयो, उसको जीवन पनि बर्बाद भयो। एउटा कलेजमा मानिलिउँ के गर्न सक्यो, यो कलेजका सरले म्यामले यहाँ के गर्यो, यहाँको एउटा कुनै टिचरलाई अथवा यहाँको सरलाई मानिलिउँ कारणवश यहाँबाट निष्कासन गर्नु पर्यो, सरुवा गर्नु पर्यो, उहाँलाई यहीँ बस्न मन थियो भने अब उहाँले के गर्न सक्ने हुनुभयो भने यो कलेजको विषयमा अफवाह फैलाइदिएर बदला लिन सक्ने भयो, यो कलेज त यस्तो हो उस्तो हो। यसरी कसैले कसैलाई बदला लिन पाइँदैन। यसको कारणले बढी के भइरहेछ, साइबर क्राइम भइरहेछ। बदला कस्तो, व्यक्ति विशेष पनि भयो, संस्था विशेष पनि भयो, र कुनै कारणले उसलाई चित्त बुझेन भन्दैमा बदला लिन पाइँदैन। यस्ता कारण धेरै छन् है भनेर। अर्को त तपाईँलाई थाहै छ, साइबर क्राइम किन भइरहेछ भने भाइरल हुन चाहिँदो नचाहिँदा कुराहरू बोलेर पोस्ट गरेर होइन सर, यस्ता कुराहरू गरेर बढी के छ भाइरल हुनको लागि कसले गरिरहेछ हेर्नुहोस् त। विद्यार्थीहरू ट्यालेन्ट राम्रो कुराहरू सिक्नु आफ्नो ठाउँमा छ। यो विद्यार्थीबाट ह्याकर गुरु पाएकै अथवा केही काम गर्ने, जस्तो यो कलेजमा आइटीमा काम गर्ने एउटा कोही सर हुनुहुन्छ, म्याम हुनुहुन्छ भने भोलि उहाँलाई भनेपछि उहाँले यहाँबाट लिक गर्न सक्ने कुराहरू धेरै हुन सक्ने सम्भावना भए भन्ने कुरा हो। त्यस कारणले बदला लिन होस् या कुनै पनि कारणले कसैको बदनाम गर्न पाइँदैन, चरित्र हत्या गर्न पाइँदैन। त्यो एउटा साइबर क्राइम बदलाको कारणले पनि बढी भइरहेको अवस्था छ भन्न मैले खोजेँ। अब व्यथा, तपाईँका समस्या, तपाईँका परेका पीर व्यथालाई आफ्नो ठानोस्, होइन र? के कसो हो?
अनि त्यो कुरा फेरि प्राइभेसी पनि होस् क्या, गोपनीयता होस्। एउटा घटना सुनाउँछु। यही निजी स्कुलमा, बोर्डिङ स्कुलमा पढाउने एउटा सरलाई वाट्सएपबाट कल आउँछ। कल आइसकेपछि त्यहाँ इन्डियन गर्ल्स हुन्छन्, उनी अलि नग्न अवस्थामा हुन्छन्, उनले फोटो भिडियो हेर्छन्, त्यसपछि केही समयपछि अफ हुन्छ, आफै अफ हुन्छ। केही समयपछि उनलाई म्यासेज आउँछ, तिमीले मलाई यति पैसा पठायो भने पठाऊ, होइन भने त्यो फोटो भाइरल गरिदिन्छु तिम्रो भने। उनले विश्वास गर्दैनन्। एकछिनपछि सँगै उनको फोटो टाउको उनको हुन्छ, शरीर के हुन्छ, पोर्नोग्राफी साइटबाट ल्याएर जोडेर उनी नग्न अवस्थामा भएकै खालको एउटा भिडियो तयार गरेर पोस्ट गरेर उनलाई देखाइन्छ। अब कति तनाव भयो होला भन्नुहोस् त। अनि उनी एकदम पढाउन पनि छोड्छन्, धेरै टेन्सनमा हुन्छन्। एक दिन साथीले तिमी धेरै टेन्सनमा देखिन्छौ किन भन्दा उनले भन्छन्, अब म 2-4 दिनभन्दा बाँच्नेवाला छैन, मैले किन पढाउनु, किन दुःख गर्नु, कारण के हो भनेर भन्दा उसले के सेयर गर्छन् भने मलाई यो भयो भनेर सेयर गरिसकेपछि उनी त्यो साथीले परिवारसँग लान्छ, परिवारसँग कुरा गर्छन्, परिवारलाई कुरा बुझाउँछन् र मात्रै त्यो समस्या समाधान हुन्छ। यदि उसले त्यो कुरालाई साथीलाई बताएको कुरा बाहिर भनिदिएको भए थप उनलाई के हुन्थ्यो, के हुन्थ्यो, के हुन्थ्यो साथी?
पीडा हुन्थ्यो।
पीडा हुन्थ्यो, तनाव हुन्थ्यो, उनीले झन् छिटै घटना घटाउन सक्ने अवस्था हुन्थ्यो। हो, एउटी सेभेन क्लास पढ्ने बहिनीलाई म्याडम एउटा घटना सुनाउँछु है, यो मिल्ने साथीको कुरा एकदम पोजिटिभली गयो छोराछोरी, हामी हाँसो मजाक गर्दै छैनौँ है, सिरियस कुरा गर्दैछौँ। एउटा 7 कक्षा पढ्ने बहिनी स्कुलबाट घर जान मान्दैन थिइन् त्यो दिन जुन दिन मम्मी घर छैनन् भन्ने उसलाई लाग्थ्यो। किन भन्ने कुरामा कसैले खासै गरेका थिएनन्। त्यसलाई साथीहरूमध्ये एउटा दुईटा साथी जसको क्लोज हुन्छन् हो, त्यो मध्ये एउटै साथीले भनिन् तिमी घर किन जान मान्दिनौ, एक दुई दिन लगिन्, सधैँ सम्भव भएन, तपाईँले यो उमेरमा के सुनाइरहेको होला भन्नु होला, यसैबाट बल्ल तथ्य आउँछ कि। अनि त्यसपछि त्यो बहिनीले एक दिन रुँदै भनिन् आज मम्मी हुनुहुन्न, मम्मी नभए बाबा हुनुहुन्छ त, बाबा त झनै घर भएको दिन त म घर जान सक्दिनँ, किनकि बाबाले मलाई मम्मी नभएको बेला भयो भने गलत व्यवहार गर्नुहुन्छ या यौन दुर्व्यवहार गर्नुहुन्छ। त्यसपछि त्यो नानीले के गरिन्, हिँड मामुसँग कुरा गर्छु भनिन्, लिएर गइन्। त्यसपछि उसले भनिन् यो नानीलाई, हाम्रो साथीलाई बाबाबाट यो दुर्व्यवहार हुँदो रहेछ, अब केही गरिएन भने यिनी मिसिङ हुन सक्छिन्, हराउन सक्छिन्, पढ्न छोड्न सक्छिन् अथवा जे पनि हुन सक्छ आन्टी भनेपछि घर परिवार सल्लाह भयो। उनलाई घर परिवारबाट राख्न नसकेपछि मामा घर लगेर पढाउने व्यवस्था गरियो। यदि त्यो साथीले यसलाई त बाबाले यस्तो व्यवहार गर्दो रहेछ भनेर हल्ला गरेको भए सायद त्यहाँ पनि ठुलो घटना घट्न सक्थ्यो, होइन र? यसले पनि प्रमाणित भयो नि त हो। एउटा वयस्कलाई पनि, हाम्रो उमेरलाई पनि र सानो बाबु नानीलाई पनि। अनि अर्को कुरा भन्छु, अहिले रेकर्ड छैन होला, हाम्रो एउटा घटना घटेको थियो, 70-75 वर्षको आमाले घाँटी सेरेर हत्या गर्नुभएको थियो, आत्महत्या गर्नुभएको थियो। यसको मतलब के हो भने बुढाबुढीलाई पनि आफ्ना कुराहरू सुनाउने साथी चाहिँदो रहेछ। आज मलाई घरमा यो भयो, बुहारीले यी गरिन्, छोराले यो गर्यो, मन दुखिया छ भन्दा नकराउ कि यस्तै हो, अब हामी सहनुपर्छ भनेर सान्त्वना दिने मान्छे भइदिएको भए मन धैर्यता हुन्थ्यो होला हो। उनले कहीँ कुरा व्यक्त गर्न सकेनन्, उनले आफूलाई जीवनबाट विरुद्ध ठानेर त्यहाँ पनि के तपाईँ हामीले म परिवार मिल्ने साथी भन्दा माथि जाँदै गर्दा हामी कहाँ गयौँ अहिले भने अपरिचित व्यक्तिमा गयौँ कि छोरी छोराहरू। अपरिचित व्यक्तिबाट पुग्दा के भयो भने तपाईँ हामी किडन्यापिङमा पर्न सक्ने, के अरे ह्युमन ट्राफिकिङमा पर्न सक्ने, तपाईँ हामी कहाँ रेपमा पर्न सक्ने, दुर्व्यवहारमा पर्न सक्ने घटनाहरू भए। त्यसकारण तपाईँले एउटा यस्तो आफ्नो आत्मीय मित्र बनाउनुहोस् जुन मित्र तपाईँको लागि अहोरात्र आफ्नो व्यथा सम्झेर सहानुभूति र के भन्छ अनुभूति, होइन म्याम? सहानुभूति र अनुभूति। सहानुभूति भनेको ओहो ठिक छ बिरामी भयो भन्दा गेट वेल्सन हाल्ने खालका हो, त्यो त केही अर्थ राख्छ, तर अनुभूति भनेको आफैलाई परेको अनुभूति गर्नुपर्छ। यति भन्दै तपाईँ हामीले व्यक्तिगत कुराहरू कहिले पनि पोस्ट नगराउँ है। तपाईँले नागरिकता पाउनुभयो, निकाल्नुभयो, सिटिजनसिप निकाल्नुभयो, तपाईँले पोस्ट गर्नु आवश्यक छैन। तपाईँले लाइसेन्स पाउनुहुन्छ, एकछिन है भाइ, पोस्ट नगर्नुहोस्, किनकि तपाईँले त्यो पोस्ट गरेको कुरा कुनै खराब व्यक्तिले त्यहीबाट कपी गरेर भोलि आएर मिसयुज गरिदिन सक्छ कि, हो किन भन्नुहोस् न। तपाईँले लाइसेन्स हाल्नुभयो, आज मैले लाइसेन्स पाएँ, नागरिकता हालिदिनु भयो, त्यहीँबाट प्रिन्ट गरेर एउटा गाई हाम्रा व्यापारीहरू पनि सबैलाई दोष नलाऊ, घरमा कति छ भन्ने कुरा के, अनि त्यहीँबाट लगेर एउटा त्यो नागरिकता राखेर फोटो राखेर अनि सिम निकालिदिन्छन्। सिम फेरि आलु बेचे जस्तो छ, छ कि छैन? एनसेलको सिम छ कि छैन भन्नुहोस् त? त्यो सिम 6 महिनापछि अर्कोले चलाइदिन्छ, तपाईँले चलाउनु भएन भने तपाईँको सिममा इन्ट्री भएको, तपाईँको नाममा भएको इन्ट्री तपाईँलाई थाहा छैन। तपाईँले लाइसेन्स पाउनुभयो, तपाईँले नागरिकता पाउनुभयो, कुनै पनि डकुमेन्ट पाउनुभयो, सेयर गरेर दुनियाँलाई देखाउनु जरुरी छैन। तपाईँले एउटा आफ्नो कमजोरी कहिले पनि फेसबुक पेजमा, सोसल मिडियामा नहाल्नुहोस्। किन भन्दा एउटी नानीले, 11 पढ्ने नानीले हेर त मेरो कलेज पढ्ने बेलामा पनि पैदल हिँड्नुपर्ने थुक्क मेरो जिन्दगी भनेर त आँसु चुहिएकोलाई के भन्छन् जुनियो, के भन्छ, टक्क चुहिएको देखाइन्छ नि त्यो। त्यो हाल्यौँ। त्यसपछि तपाईँ हाम्रो फेसबुकमा कति साथी छन् तपाईँलाई हामीलाई थाहा छैन। मेमुको कति छन्, मेरो कति छ, सरको कति छ, हामी यति साथी छन्, ती साथी हामीले नै चिन्दैनौँ। कहिले बनाइयो, कुन तालमा बनाइयो, कुन मोडमा बनाइयो, कुन कन्ट्याक्टमा बनाइयो, हो कि न? अब ए हो कि होइन? अब हेर्नुहोस् है, त्यो साथीले के गर्दै थियो, त्यो साथीले कुन कन्ट्याक्टमा थियो अनि म के सहयोग गर्न सक्छु भन्यो। ओहो मलाई सहयोग गर्ने पनि त रहेछ यही भित्र। अनि उनले गरिन्, फलो भयो, आइहाल्यो भयो, उसलाई 2-4 दिन कलेज लाने ल्याउने गर्यो, मन जित्यो। त्यसपछि गएर उसले खाजा खाने बहानामा गएर रेप गरेको यही लेक साइडको घटना हो साथी हो। साइबर अपराध गर्ने व्यक्तिको आइडीको त्यो लिङ्क जान्छ, तपाईँलाई फोटो भिडियो के गरेर गरेको छ लिङ्क हुन्छ, लिङ्क सहित लिएर आउनु होला। र तपाईँले आइडीबाट पठाएको म्यासेज, फोटो, भिडियो वा पोस्ट भएको सामग्रीको स्क्रिनसट लिएर आउनु पर्यो। नागरिकता र विद्यार्थी भयो भने आइडेन्टिटी कार्ड सहित तपाईँहरू आउनुपर्ने, लाइसेन्स अथवा परिचयको लिएर आउनु पर्यो। यी कुराहरू तपाईँले जान्नुपर्छ।
पक्कै पनि यो राम्रै एउटा उस नै होला, राम्रै एकाउन्ट होला, अफिसियल अकाउन्ट नै होला भन्ने लाग्यो। अनि त्यहाँबाट मैले पर्चेस गर्ने सोचेँ अनि त्यहाँबाट म्यासेज गरेँ। अनि उसले चाहिँ बिजनेस वेमा नै पुरै अफिसियल वेमा नै उसले मलाई म्यासेजको रिप्लाईहरू दिइरहेको थियो। अनि चाहिँ 50% हजुरले पर्चेस गर्नको लागि चाहिँ 50% पे गर्नुपर्छ भन्यो। अनि मैले ठिक छ अब हुन्छ भने पुरै गराएको भए पनि मलाई शङ्का हुन्थ्यो अथवा अब तिर्दिनँ होला, 50% तिरेपछि आउँछ भनेपछि मलाई अलिकति आस्था लाग्यो, हो जस्तो पनि लाग्यो। अनि मैले 50% बुझाएपछि बेलुकासम्म चाहिँ ल ल भनिराखेको थियो, एकछिनपछि ब्लक गरिदियो, अब के गर्ने। अनि त्यसपछि म गएँ, म पुलिस चौकी पनि गएँ, किनकि मैले त्यो त्यतिखेर मैले आफैले कमाएकै पैसा थियो, मलाई एकदम माया पनि थियो, म ल्याउँछु भनेर धेरै होडबाजी पनि गरेँ। अनि पुलिस प्रशासन पनि गएको थिएँ। अनि गएपछि चाहिँ सरहरूले गराउनु भयो, त्यहाँ पनि अब त्यही हो, तिम्रै गल्ती भएन, सरहरूले पनि मलाई गराउनु भयो। अनि त्यहाँबाट अनि त्यो पेन्डिङमै रह्यो। अनि पछि मैले जे होस् अब त्यही त भयो, त्यतिखेर चाहिँ भएन, अरू स्क्रिनसटहरू पनि लिएर आओ, अनि तिम्रो यहाँ चाहिँ हुँदैन, माथि उता जिल्ला प्रशासन कार्यालय नै जानुपर्छ भन्नुभएको थियो। अनि पछि जाँदा 35 दिनको म्याद हुँदो रहेछ, मेरो चाहिँ पछि म्याद काटियो कि, अनि काटिएपछि त्यो त्यत्तिकै भयो होइन, अनि केही पनि भएन, अनि त्यत्तिकै सेलाएर गयो, मैले पनि केही गर्न सकिनँ, छोडिदिएँ। अनि त्यहाँबाट त्यही भएर आजको यो कुराले चाहिँ हामीले त्यतिको अवेर चाहिँ गरायो। अनि त्यहाँबाट त्यही हो, अब धेरै कुराहरू जानियो, कति कुराहरू सबै कुरा जानेछु जानेछु भन्दा भन्दै पनि बिर्सेको हुन्छ, कुनै कुराहरू थाहा हुँदा हुँदै पनि नथाहा भयो जस्तो हुन्छ। यो जनचेतनाको लागि चाहिँ म जिल्ला कार्यालयलाई एकदम हृदयबाट धन्यवाद दिन्छु र मेरो यो कलेजलाई पनि हामीलाई यो जनचेतनाको यो माहौल बनाइदिनु भएकोमा धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
क्याम्पसका प्रधानाध्यापकज्यू, सम्पूर्ण गुरुवर्गहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले जिल्ला प्रहरी कार्यालय कास्कीले समय समयमा कलेज तथा समुदाय तथा विद्यालयमा गई विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। आज पनि हामीले यस कलेजमा म्यामसँग समन्वय गरेर यो साइबर सचेतना सम्बन्धी, विद्युतीय अपराध सम्बन्धी जुन कानुनी विद्युतीय अपराध सम्बन्धीको प्रशिक्षण सकिसकेको अवस्था छ। र अर्को चरणमा जिल्ला प्रहरी कार्यालय कास्की प्रमुखज्यूसँग मैले पटक पटक निवेदन के गरेँ भने बाबु नानीहरूसँग साक्षात भेटघाट पनि गराउने र जिल्ला प्रहरी कार्यालय कास्कीले यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न खालका नयाँ नयाँ नवीनतम कार्यहरू गर्दै आएको अवस्थामा घर घरमा प्रहरी भन्ने एउटा स्टिकर बनाएर त्यहाँ इमर्जेन्सी नम्बर प्रत्येक घरमा टाँसेर त्यहाँबाट नागरिकलाई पर्दाखेरि सूचना दिन सहज होस् भन्ने हेतुले विभिन्न एउटा अभियानहरू सञ्चालन।
अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ यो चाहिँ, जुन समुदाय प्रहरी साझेदारी भन्ने एउटा कार्यक्रम अन्तर्गत कास्की प्रहरीले गरेको जनचेतनामूलक कार्यक्रम हामीले धेरै ठाउँमा गरेका छौँ। धेरै विद्यालयमा, धेरै सङ्घ संस्थामा, आमा समूहमा, क्लबमा हामीले यो कार्यक्रम गर्दै आएका छौँ।
र हाम्रो चाहिँ मासिक 100वटा भन्दा बढी कार्यक्रम हुन्छ। यो प्रोएक्टिभ पुलिसिङ अन्तर्गतको कार्यक्रम हो यो। हामीले रिएक्टिभ पुलिसिङ मात्रै गर्दैनौँ, प्रोएक्टिभ पुलिसिङ पनि गर्छौँ। र प्रोएक्टिभ पुलिसिङको मतलब के हो भने धेरै कुराहरू चाहिँ अहिले साइबर ठगीको कुराहरू छ, लागु औषधको कुराहरू छ, सवारी दुर्घटनाको कुराहरू छ र यस्ता चाहिँ जल्दा बल्दा जुन घटनाहरूलाई यो यस्तो यस्तो गर्दा यो किसिमको चाहिँ क्राइम हुन्छ, यसमा यति सजाय हुन्छ र तपाईँहरूले यो काम गर्नुहोस्, यो काम नगर्नुहोस् भन्ने किसिमले हामीले तपाईँहरूलाई यो चाहिँ जुन एउटा विद्यार्थी जीवनमा भर्खर तपाईँहरू भर्खर अहिले चाहिँ टिनेजबाट चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, यो अवसरमा यो समयमा तपाईँहरूले ट्र्याक समात्नु भएन भने तपाईँहरूको भविष्य चाहिँ फेरि के हुन्छ, अँध्यारो हुन्छ। त्यसको लागि पनि हामीले यो सामुदायिक प्रहरी साझेदारी अन्तर्गत तपाईँहरूको क्याम्पसमा, तपाईँहरू पढेको स्थलमा हामी आएर यो कार्यक्रम गरेका छौँ। अहिले धेरै मान्छेहरू साइबर ठगीबाट चाहिँ ठगिएका छन्, साइबर फ्रडबाट ठगिएका छन्। साइबर फ्रड भनेको कस्तो हो भने तपाईँहरूले इलेक्ट्रोनिक डिभाइस प्रयोग गर्नुहुन्छ, नेटको प्रयोग गर्नुहुन्छ, अनि त्यसपछि त्यसबाट क्रियाकलाप गतिविधि चाहिँ गर्नुहुन्छ भने त्यो साइबर फ्रड हुन्छ। र यो तपाईँहरूले के बुझ्नुपर्छ भने लोभ गर्नुभयो भने ठगी हुन्छ। तपाईँहरूलाई लोभ चाहिँ कसैले तपाईँहरूलाई चाहिँ 10 लाखको चिट्टा पऱ्यो भनेर तपाईँहरू पताउनु मिल्छ? त्यो 10 लाखको चिट्टा पऱ्यो ल तपाईँले 10 लाख चिट्टा पऱ्यो, तपाईँले 50,000 हालिदिनुहोस् भन्यो भने अब तपाईँले न चिट्टा भर्नु भएको छ न तपाईँले त्यो मान्छेसँग सम्पर्क गर्नुभएको छ, तपाईँको एकैचोटि नाम लेखेर आएर चाहिँ 10 लाख चिट्टा पर्दैन। यहाँ धेरै पढेका, धेरै पढे लेखेका सरकारी कार्यालय कर्मचारी पनि ठगिएका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू हामी सबैले चाहिँ यो कुराहरू बुझ्नुपर्छ। र यसै अवसरमा मैले तपाईँहरूलाई चाहिँ लागु औषध भने अत्यन्त फेरि त्यत्तिकै चाहिँ दुरवस्था छ। लागु औषधमा अहिले पोखरामा हेर्ने भने हाम्रो नियन्त्रणमा छ, हामीले यसलाई चाहिँ ठुलो सफलता चाहिँ हामीले प्राप्त गरेका पनि छौँ। तर लागु औषध समयको सेवनकर्ता जो मान्छेहरू चाहिँ तपाईँको चाहिँ साथी सङ्गत, क्युरोसिटी र रिक्रिएसनको नाममा चाहिँ लागु औषध प्रयोग गर्दै अगाडि बढ्दाखेरि त्यो मान्छेलाई लत बसेको थाहै हुँदैन। त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र तपाईँहरू चाहिँ सवारी साधन चलाउनु पनि हुन्छ होला, तपाईँहरू स्कुटर मोटरसाइकल चलाउनुहुन्छ होला। अब स्कुटर मोटरसाइकल तपाईँले चलाउँदाखेरि ट्राफिक नियमको तपाईँको पालना गर्नुपर्ने अत्यन्त आवश्यक छ। एउटा सानो दुर्घटना भयो भने हात खुट्टा भाँच्यो भने के हुन्छ? एकछिन तपाईँको चाहिँ एकछिन हाई स्पिडमा चलाएर गइरहेको हुन्छ, अलि अगाडि त रोकिनु पऱ्यो। त्यस कारणले गर्दा तपाईँले स्पिड मेन्टेन गर्नु सबभन्दा बढी तपाईँको सवारी दुर्घटनामा त्यो चालकको लापरवाहीले सवारी दुर्घटना 99% चालकको लापरवाही हुन्छ। र मैले पोखरामा कास्कीमा आएपछि पनि यो चाहिँ पृथ्वी चोक, सिर्जना चोक, जिरोमा हामीले ट्राफिक लाइट सञ्चालन गरिसकेका छौँ। ट्राफिकका दुर्घटना न्यूनीकरण कार्यक्रम पनि गरेका छौँ। र यो सम्बन्धमा चाहिँ तपाईँहरूले चाहिँ अहिले बुझ्नुपर्छ। र यो टिनेजमा चाहिँ के हुन्छ भने अहिले अलिकति के हो त जे गर्दै हुन्छ भन्ने हुन्छ, तर त्यो मान्छेलाई जो मान्छेलाई पीडित हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। र जुन शिक्षक शिक्षिकाले पढाएका कुराहरू, तपाईँको टिचरले पढाएका कुराहरू, यस्ता कुराहरू मात्र तपाईँले आफूले जति तपाईँले गर्ने भन्ने काम 25 वर्षसम्म तपाईँले सबै गरिसकेका हुनुपर्छ। तपाईँ जागिर खाने, तपाईँले चाहिँ आफ्नो ट्र्याक स्कुल के अरे पढाइ सिद्धाउने, जागिरसम्मको काम 25 वर्षसम्म तपाईँले गर्न सक्नुभयो भने बल्ल तपाईँ सफलताको ट्र्याकमा जानुहुन्छ। र त्यसपछि उमेर तपाईँको के हुन्छ अनि चाहिँ त्यो बेलासम्म गर्न सक्नु भने साथीले गरिरहेको हुन्छ, प्रगति उसले तपाईँको साथीको प्रगति देखेर हो मैले त गर्न सकिनँ भन्ने हुन्छ, अनि तपाईँको नराश्यता बढ्दै जान्छ। र अझ के हुन्छ त्यो काम गर्ने मोरल पनि घट्दै गएको कारणले त्यो मान्छे अलिकति आफ्नो ट्र्याकभन्दा बाहिर जान सक्छ। यही उमेर हो तपाईँलाई, त्यही उमेर हामी स्कुटर चाहिँ लड्दाखेरि तपाईँलाई हामी 25 वर्ष थियौँ भने अब यो तपाईँहरू पनि एउटा केही एउटा एम्बिसन राखेर अगाडि बढ्नु पऱ्यो। म के बन्छु भन्ने एउटा एम्बिसन अहिलेदेखि हुनु पऱ्यो। जुनसुकै एम्बिसन राख्दा पनि, जुनसुकै क्षेत्रमा जाँदा पनि हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने अहिलेका यी विकृति विसङ्गति विरुद्ध चाहिँ तपाईँहरू यसको विरुद्ध उभिनु पऱ्यो र आफूलाई अनुशासित राख्नु पऱ्यो। अनुशासन भन्ने चिज त्यो जस्तो चिज ठुलो कुरो केही पनि छैन। त्यस कारणले प्रहरीप्रति सद्भाव राख्नुहोस्, प्रहरीलाई सूचना दिनुहोस् र हामीले तपाईँहरूलाई चाहिँ तपाईँहरूमा परेका समस्याहरूलाई चाहिँ हामीले फेरि हल गर्न हामी गर्छौँ। र तपाईँहरूले र हामी तपाईँ बिच हामी र विद्यार्थी शिक्षक प्रहरीहरूको सहकार्यबाट कास्की जिल्लालाई शान्ति सुरक्षा अपराध न्यूनीकरण गर्नलाई चाहिँ हामी सबै लागौँ भन्ने सन्देश दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय हिन्द।
एकदमै तपाईहरूले एकदमै मनन गरेर यो कुराहरूलाई लिनुपर्छ। मैले यति मात्रै भने, यो कुरा, यो शिक्षा बिना हामी एउटा नागरिक, असल नागरिक भएर हामीले बाँच्न सक्ने सम्भावना छैन। त्यो भएर यो शिक्षालाई एकदमै उपयोगी तरिकाले आफूले मनन गरेर लिनु हुनको लागि म अनुरोध गर्दै सम्पूर्ण विद्यार्थीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै र पुनः उहाँ समुदाय प्रहरी साझेदारीबाट पाल्नुहुने हाम्रो आदरणीय सरहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी दिन्छु।